सन् 1992 मार्च 31मा हबिबले एउटा हृदयविदारक घटना देखे। सर्ब सेनाले एक जोडी पति पत्नीलाई घरबाट बाहिर निकाले र सबैका अगाडि गोली ठोके। त्यसपछि महिलाको बहिनीको पनि त्यहीँ हत्या गरियो। हबिब त्यो दृश्य एउटा ट्रकको पछाडि लुकेर खिचिरहेका थिए। केही दिनपछि हबिब युद्ध मैदानबाट फर्किए र त्यो तस्बिर प्रकाशित भयो। त्यसपछि संसारभर हंगामा मचियो। त्यो हंगामाको बावजुद बोस्निया युद्ध रोकिएन। आखिर कस्तो थियो त बोस्निया युद्ध? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जातीय र धर्मको नाममा लडिएको युद्ध कति घातक हुन्छ आज हामी बोस्निया युद्ध मार्फत बताउनेछौँ। कुनै समय दक्षिण पूर्वी युरोपमा युगोस्लाभिया नामक एउटा देश थियो, जुन सन् 1918मा फरक फरक धार्मिक विचारधारा भएका मानिसहरूको बसोबास रहेको जमिन मिलाएर यसको स्थापना भएको थियो। दोस्रो विश्वयुद्धपछि युगोस्लाभिया समाजवादी राज्य बन्यो। यसमा 6वटा क्षेत्र समावेश गरिएको थियो। त्यसमा Bosnia Herzegovina, Croatia, Macedonia, Montenegro र स्लोभेनिया सामेल थिए। युगोस्लाभियामा कम्युनिस्ट शासन चलिरहेको थियो। यसका बावजुद शीत युद्धको समयमा यो देश तटस्थ रह्यो। यसको ठूलो मुख्य कारण थियो कि राष्ट्रपति जोसिप ब्रोज टिटो। उनले भारतका प्रधानमन्त्री नेहरू र इन्डोनेसियाका राष्ट्रपति सुकार्नोसँग मिलेर असंलग्न आन्दोलनको जग बसालेका थिए। टिटोको शासन सन् 1944बाट सुरु भएर सन् 1980सम्म चल्यो। त्यसो त उनी जीवित रहँदासम्म शासनमा रहे। सन् 1980मा जब उनको मृत्यु भयो तब त्यतिबेला युगोस्लाभियामा उनको विरासत सम्हाल्न सक्ने कुनै नेता थिएनन्। उनको मृत्युपछि मुलुकमा मुद्रास्फीति र बेरोजगारीको समस्याले मानिसमा आक्रोश फैलिएको थियो। युगोस्लाभियाका विभिन्न क्षेत्रमा आआफ्नो राष्ट्रवादको भावना बढ्दै गयो। त्यसको 10 वर्षपछि सन् 1990मा बोस्निया हर्जगोभिनामा निर्वाचन भयो। त्यसपछि तीनवटा पार्टी मिलेर सरकार गठन गरे। यी पार्टीले सर्ब, क्रोएट र मुस्लिम युगोस्लाभियाबाट अलग हुन चाहन्थे, तर सर्ब यसको विरोधमा थिए, किनकि सर्बहरू ग्रेटर सर्बियाको हिस्सा बन्न चाहन्थे। उनीहरूको यो सपनामा मुस्लिमहरूका लागि कुनै स्थान थिएन। सर्बलाई युगोस्लाभियाबाट स्वतन्त्रता प्राप्त गर्ने कुनै रुचि थिएन। त्यसैले सर्ब डेमोक्रेटिक पार्टी अर्थात् एसडीएसले जनमत संग्रहको नतिजा पहिले नै अस्वीकार गरिसकेको थियो। अर्कोतर्फ मुसलमानहरूको दल पार्टी अफ डेमोक्रेटिक एक्सन अर्थात् एसडीए थियो। यो पार्टी कुनै पनि हालतमा स्वतन्त्रता हासिल गर्न चाहन्थ्यो। साथै यता क्रोएटले पनि स्वतन्त्रता हासिल गर्न चाहन्थ्यो। जब सन् 1992 फेब्रुअरी 29मा बोस्निया हर्जगोभिनाको स्वतन्त्रताका लागि जनमत संग्रह गराइयो, उक्त जनमत संग्रहमा मुस्लिम र क्रोएटले उत्साहपूर्वक भाग लिए भने सर्बले बहिष्कार गर्यो। जनमत संग्रहको नतिजा स्वतन्त्रताको पक्षमा आएको थियो, तर सर्बले उक्त नतिजालाई स्वीकार गरेनन्। त्यसपछि देशका विभिन्न समूहबीच द्वन्द्व सुरु भयो। सन् 1992 मार्च 1मा बोस्नियामा जनमत संग्रहको अन्तिम दिन थियो। यही दिन राजधानी सराजेभोमा एउटा सर्ब परिवारमा विवाह समारोह भइरहेको थियो। त्यो समारोहमा सर्बियाको झण्डा फहराइएको थियो। रमिज डेलालिज नामक एकजना अपराधी आफ्ना केही साथी लिएर उक्त विवाह समारोहमा पुगे र सर्बियाको झण्डा निकाल्न धम्की दिए। त्यसपछि भनाभन सुरु भयो। रमिजले पेस्तोल निकाले र गोली चलाउन थाले। गोली लागेर बेहुलाका बुबाको मृत्यु भयो भने पादरी गम्भीर घाइते भए। रमिज मुसलमान थिए र ग्रीन ब्यारेट्स नामक आपराधिक संगठनको सदस्य पनि थिए। त्यो संगठनलाई मुस्लिमहरूको पार्टी एसडीए को समर्थन थियो। यता मौका कुरेर बसिरहेको सर्बहरूका लागि त्यो घटना मुसलमानमाथि कारवाही गर्न गतिलो अवसर बन्न पुग्यो, किनकि सर्बहरूको मुसलमान सफाया गर्ने योजना पहिलेदेखि नै चलिरहेको थियो। विवाहमा चलेको गोलीले त्यो योजनाको आगोमा घिउ थप्यो। त्यसपछि रातारात एसडीएसले सराजेभो सहरको घेराबन्दी सुरु गर्यो भने यता मास्क लगाएका हतियारधारी सर्ब मिलिसियाले धेरै क्षेत्रमा नाकाबन्दी गरे। एसडीएसको माग सर्बहरूको बसोबास भएका क्षेत्रको सुरक्षा सर्बियाको प्रहरीले गरोस् भन्ने थियो। यसका साथै उसले देशभर संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना तैनाथको माग गर्यो। 2 दिनको यो रस्सा कस्सीपछि सम्झौता भयो र एसडीएसले आफ्नो घेराबन्दी हटायो। जनमत संग्रहपछि जब हिंसाका घटना बढ्न थाले तब त्यसलाई रोक्नका लागि सन् 1992 अप्रिल 6मा एकता र्याली निकालियो। र्यालीमा धेरैजसो मुसलमानहरूको सहभागिता थियो। र्याली निकै शान्तिपूर्ण थियो।
हजारौंको संख्यामा रहेका प्रदर्शनकारीहरू सुरुमा संसदतर्फ गए र त्यसपछि होटल होलिडे इनतिर लागे, किनकि प्रदर्शनकारी आफ्नो आवाज सर्ब पार्टीका नेतालाई पनि सुनाउन चाहन्थे। जुन होटलमा सर्ब पार्टी एसडीएसको केन्द्रीय कार्यालय थियो अनि सर्ब पार्टीका सबै ठूला बैठक यही होटलमा हुन्थे। जब प्रदर्शनकारी होटल नजिक पुगे तब उनीहरूमाथि होटलतिरबाट गोली बर्साउन थालियो। एसडीएसका प्रमुख राडोभानका वफादार स्पाइनरले होटलको झ्यालबाट आक्रमण सुरु गरेका थिए। त्यो आक्रमणमा 6 जना निशस्त्र प्रदर्शनकारीको मृत्यु भयो। प्रहरी होटलभित्र पुग्दा राडोभान कराडजिक फरार भइसकेका थिए। त्यसपछि सर्ब सेना पनि विद्रोही बन्यो। सेनाले सराजेभोमा नाकाबन्दी गर्न सुरु गर्यो, जुन निरन्तर 4 वर्षसम्म चल्यो। यो अवधिमा खाद्यान्न, पानी र बिजुलीको आपूर्ति पुरै अवरुद्ध थियो। जनताको जीवन कालो बजारीको भरमा टिकेको थियो। नाकाबन्दीको सुरुवाती समयमा होटल होलिडे इन महिनौसम्म बन्द रह्यो। जब बोस्नियाको युद्ध तीव्र भयो तब ठूलो संख्यामा विदेशी पत्रकार यसको रिपोर्टिङका लागि जम्मा हुन थाले। त्यो होटल ती पत्रकारहरूको पनि कार्यालय बन्यो। होटल होलिडे इन यो युद्धको प्रत्यक्षदर्शी थियो। यो होटल अहिले पनि चलिरहेको छ, तर अहिले यसको नाम भने परिवर्तन भएको छ। बोस्नियाको युद्ध मात्रै चर्चित नभएर यो युद्धका तस्बिर पनि धेरै चर्चामा रहे। बोस्निया युद्धका तस्बिर औपचारिक रूपमा लडाईँ सुरु हुनुभन्दा 5 दिन अघिदेखि नै खिचिएका थिए। सराजेभोको नाकाबन्दी सन् 1992 अप्रिलमा सुरु भए पनि सर्ब सेनाले त्योभन्दा पहिलेदेखि नै नरसंहार सुरु गरेको थियो। उसलाई युगोस्लाभियामा सेनाको पनि पूरा सहयोग प्राप्त भइरहेको थियो। त्यही बेला अमेरिकी फोटोग्राफर रोन हबिब बोस्नियामा चलिरहेको युद्धको तस्बिर खिच्न पुगेका थिए। हबिबले सबैभन्दा पहिले सर्ब भोलिन्टियर गार्डका कमान्डर अर्कानसँग मित्रता बढाए। त्यसपछि अर्कानले हबिबलाई आफूसँगै हिँड्ने अनुमति दिए, तर शर्त के थियो भने पत्रिकामा त्यही तस्बिर मात्रै प्रकाशित गर्न पाइनेछ जुन अर्कानले छाप्न अनुमति दिनेछन्। हबिबले पनि अर्कानको शर्त स्वीकारे। सन् 1992 मार्चमा अर्कानको समूह बिजर्जिना सहर पुग्यो। मार्च 31मा हबिबले एउटा हृदय विदारक घटना देखे। सर्ब सेनाले एकजोडी पति पत्नीलाई घरबाट निकाले र सबैका अगाडि गोली हाने। त्यसपछि महिलाकी बहिनीको पनि त्यही हत्या गरियो। हबिब त्यो दृश्य एउटा ट्रकको पछाडि लुकेर खिचिरहेका थिए, तर उनले खोजे जस्तो फोटो र एङ्गल बनाउन सकिरहेका थिएनन्। त्यत्तिकैमा उनले क्यामेरा बन्द गर्न मात्र के लागेका थिए, एकजना सर्ब सैनिकले महिलाको लासमा लात्ती हान्न थाले। हबिबले त्यो दृश्य आफ्नो क्यामेरामा कैद गरे, तर क्यामेराको फ्ल्यासका कारण सैनिकले चाल पाए। त्यो खबर अर्कानसम्म पुग्यो। अर्कानले जाँच गर्नका लागि हबिबसँग क्यामेरा मागे, तर हबिबले त्यति बेलासम्म त्यो तस्बिर खिचेको रिल अन्तै लुकाइसकेका थिए। केही दिनपछि हबिब युद्ध मैदानबाट फर्किए र त्यो तस्बिर प्रकाशित भयो। त्यसपछि संसारभर हंगामा मचियो। त्यो हंगामाको बावजुद बोस्निया युद्ध रोकिएन, तर अर्कानले फोटोग्राफर हबिबलाई मृतकको सूचीमा सामेल गरेका थिए। यति मात्रै होइन, अर्कानले हबिबको रगत पिउने सम्मको धम्की दिएका थिए। त्यसपछिका 8 वर्षसम्म हबिबले अर्कानसँग बचेर जीवन बिताए, तर सन् 2000मा जब अर्कानको हत्या भयो तब उनले आरामको सास फेरे। अब यहाँ प्रश्न उठ्छ कि हबिबको त्यो तस्बिर किन यति धेरै विशेष बन्यो त? जब बोस्निया युद्धको मुद्दा सुरु भयो तब वकिलले अदालतमा जातीय नरसंहारको परिभाषा बुझाउने प्रयास गरिरहेका थिए। हबिबले खिचेका ती तस्बिरले उनको काम सहज बनायो। त्यो एउटा तस्बिर सर्ब सेनाको उद्देश्य परिभाषित गर्न पर्याप्त थियो। सर्ब सेना बोस्नियाबाट मुस्लिम जातिको अन्त्य गर्न चाहन्थ्यो। जब सर्ब सेनाको वास्तविकता अदालतले बुझ्यो, त्यसपछि उनीहरूमाथि व्यापक कारबाही अघि बढ्यो। आखिर कति भयानक थियो त बोस्निया युद्ध? बोस्निया युद्ध कति भयानक थियो भन्ने बारेमा बुझ्नको लागि हामीले एउटा नरसंहारको घटना हेरे पुग्छ। बोस्नियाको पूर्वी सिमानामा एउटा गाउँ छ जसलाई सेब्रेनिका भनिन्छ। त्यहाँ सन् 1995 जुलाई 11मा बिहानै माइकमा एउटा आवाज सुनियो। महिला, केटाकेटी, युवा जो जति गाउँबाट बाहिर निस्कन चाहन्छन् उनीहरूलाई स्वागत छ, डराउनु पर्दैन, कसैलाई कुनै हानि हुने छैन। यस्तो उर्दी गर्ने व्यक्ति अरू कोही नभएर सर्ब सेनाका कमान्डर रातको म्लादिक थिए। सर्ब सेनाको आतंकबाट त्रसित नागरिक सहर बाहिर जान पाउने घोषणाले उनीहरू अत्यन्तै खुसी भए र सर्ब सेनाले ल्याएका बसमा बसे। उनीहरू यस्तो कहाली लाग्दो अवस्थामा बस्न चाहँदैनथे, त्यसैले उनीहरूमा राम्रो र सहज जीवनको अपेक्षा थियो, तर म्लादिकको योजना भने अर्कै थियो।
त्यो गाउँमा मुस्लिमको बसोबास थियो। सन् 1992मा सर्ब सेनाले त्यो गाउँ कब्जा गरेको थियो। हुन त बोस्नियाको सेनाले केही समयपछि फिर्ता लिएको थियो, तर अर्को वर्ष युएनले त्यसलाई सुरक्षित क्षेत्र घोषणा गर्यो र डच सैनिकलाई शान्ति सेनाका रूपमा तैनाथ गर्यो। त्यसपछि सर्ब सेना गाउँभन्दा बाहिर अड्डा जमाएर बसे। त्यसकारण गाउँमा अत्यावश्यक वस्तुको आपूर्ति बन्द भयो भने मानिसहरू भोकले मर्न थाले। सन् 1995 जुलाई 6मा सर्ब सेनाले गाउँमा फेरि आक्रमण गरे। 5 दिनभित्रै युएनका शान्ति सेनाले आत्मसमर्पण गरे र सेब्रेनिका गाउँ म्लादिकलाई जिम्मा लगाइयो। त्यसपछि म्लादिकले गाउँलेलाई गाउँ बाहिर निकालेर सुरक्षित हुन माइकिङ गरे। म्लादिकको गाउँ बाहिर निस्कन पाउने सूचनाले गाउँका सबै मानिसहरू गाउँ छोड्ने तयारीमा जुटे। उनीहरू गाउँ बाहिर निस्कनका लागि सर्ब सेनाले तयारी अवस्थामा राखेका बसमा चढ्थे, तर बिचरा ती गाउँलेहरूलाई के थाहा षड्यन्त्रको जालो यतिसम्म क्रूर हुन्छ। त्यसपछि म्लादिकको आदेशमा सर्ब सैनिकले बसमा चढेका सबै मानिसहरूलाई बाहिर निकाल्दै एक एक गरी गोली हानी हत्या गर्थे। त्यसपछि ती मृतकहरूको लासलाई सामूहिक चिहान बनाई गाडिन्थ्यो। त्यसो त कतिपयलाई जीवितै समेत गाडिएको थियो। यसरी नै सेब्रेनिकामा 11 दिनमा 8000 भन्दा धेरैको हत्या गरियो। अब प्रश्न उठ्छ कि बोस्नियाको यो युद्ध कसरी रोकियो त? सन् 1995 अगस्टमा अमेरिकाको नेतृत्वमा नेटो सेनाले सर्ब सेनामाथि प्रत्यक्ष आक्रमण सुरु गर्यो। त्यसपछि पहिलो पटक सर्ब सेना पछि हट्नु पर्यो। नेटोको हवाई आक्रमण र जमिनमा बोस्नियाका सेनाले मिलेर सर्ब सेनामाथि कारबाही सुरु गरेका थिए। त्यसपछि बोस्नियाको युद्ध अन्त्यतिर अघि बढ्यो। सन् 1995 नोभेम्बर 21मा अमेरिकाको डेटनमा शान्ति सम्झौता भयो। सम्झौता अनुसार बोस्निया हर्जगोभिनामा सङ्घीयता लागू भयो। मुस्लिम र क्रोएटलाई 51% तथा सर्बलाई 49% क्षेत्रफल जमिनको अधिकार दिइयो। दुवै प्रान्तले स्वायत्तता पनि पाए, तर दुवैको साझा राजधानी सराजेभो नै कायम गरियो। केही समय पहिले सराजेभोको नाकाबन्दीका मास्टरमाइन्ड रातको म्लादिकको सजाय फाइनल भइसकेको छ। त्यसबाहेक सर्ब डेमोक्रेटिक पार्टीका अध्यक्ष राडोभानलाई पनि जन्मकैदको सजाय सुनाइएको छ। सर्बियाका राष्ट्रपति स्लोबोडन मिलोसेभिकले बोस्निया युद्धका क्रममा सर्ब सेनालाई हतियार र पैसा दिएका थिए। उनलाई पनि युद्ध अपराधमा दोषी ठहर गरियो र सन् 2006मा जेलमै उनको मृत्यु भयो। तथ्याङ्कमा हेर्ने हो भने बोस्निया युद्धका क्रममा 1 लाख भन्दा बढीको ज्यान गयो भने 20 लाख भन्दा बढी निर्दोष नागरिक विस्थापित भए। धेरैजसो नागरिक कहिल्यै घर फर्कन सकेनन्। वास्तवमा जातीयता र धर्मको आडमा गरिने युद्ध कति भयानक हुन्छ भन्ने बुझ्न हामीले बोस्निया युद्धको उदाहरण हेरे पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।